शैलीमा आफ्नो कार्यक्रम सञ्चालन गरिरहनुभएका आदरणीय जयराम बास्कोटाज्यू, खैरे नगरपालिका वडा नम्बर 8 को यो मुख्य बजार क्षेत्रमा अवस्थित रहेको यो टिम कन्सल्ट विगत 12-13 वर्षदेखि सञ्चालन छ। यो संस्थाले आयोजना गरेको team multi destination education fair 2025 यो कार्यक्रमको उद्घाटन सत्रमा उपस्थित रहनुभएका यस कार्यक्रमका सभापतिज्यू, यसै गरी यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न देशको बारेमा कसरी सहज तरिकाले त्यहाँ पुग्न सकिन्छ र पुगिसकेपछि त्यहाँको बन्दोबस्तीको व्यवस्थापन कसरी राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यका साथ उपस्थित रहनुभएका विभिन्न कन्सल्टेन्सी, विभिन्न कलेज, विभिन्न युनिभर्सिटी, विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका यस कार्यक्रमका अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र आदरणीय मित्र पत्रकारज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र खैरे नगरपालिका वडा नम्बर 8 को तर्फबाट सम्पूर्णमा नमस्कारको अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यहाँहरूले आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो र मलाई लागेका यो विषयवस्तुसँग जोडिएका केही कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो तपाईँहरूले आयोजना गरेको कार्यक्रम भव्य र सभ्य रूपमा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विषयवस्तु धेरै कुरा छैन। अब प्राविधिक पाटो विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न देशहरूको बारेमा जानकारी गराउने, कसरी सहज तरिकाले ब्याङ्किङ प्रोसेसदेखि भिसाका प्रोसेसदेखि पुगिसकेपछि कसरी त्यहाँ व्यवस्थापन गर्ने, काम गर्ने कुराहरूदेखि सबै कुराहरूको बारेमा जानकारी गराउनका लागि तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। यो विषयवस्तु त्यो दोस्रो सेसनमा प्रवेश गरिसकेपछि त्यो महत्त्वपूर्ण रहन्छ। यो औपचारिक उद्घाटन गर्ने कार्यक्रम हो। यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिलेको जुन विदेश जाने ट्रेन्ड +2 गरिसकेपछि अहिलेका हाम्रा बाबु नानीहरू नेपालमा बस्न नचाहिरहेको अवस्था छ, किनकि परिस्थिति त्यस्तै बनिरहेको छ। हामी खुसी छैनौँ त्यो मानेमा, तर पनि अहिलेको ती बालबालिकाहरू जो पढ्दैछन् +2 गरिसकेपछि नगर्दै +2 को रिजल्ट नआउँदै उनीहरू कुन देश जाने, कसरी जाने, के गर्ने भन्ने विषय वस्तुमा तयारीमा लागिरहेको अवस्था छ। त्यो ट्रेन्ड हो, त्यसलाई हामीले रोक्न सक्दैनौँ चाहेर पनि। कि त स्पष्ट नीति बनाउन सक्नुपर्छ सरकारले, त्यो पनि भइरहेको अवस्था छैन। यसकारण अब हामीले यसलाई कसरी सजिलो बनाउने सन्दर्भमा कन्सल्टेन्सीहरूले ती विद्यार्थीहरूलाई आफ्नो डेस्टिनेसन चुज गर्ने, कुन राम्रो छ भनेर त्यसको बारेमा सबै विवरणहरू उपलब्ध गराउने र गइसकेपछि त्यहाँ काम गर्नेदेखि लिएर कलेज जानेदेखि लिएर बन्दोबस्तका कुराहरूको अत्यन्त खड्केको अवस्था, केही विद्यार्थीहरू दुःख पाएर फर्किरहेको अवस्था पनि छ। म यो कुरा के अनुरोध गर्न चाहन्छु भने टिम कन्सल्ट लगायत यहाँ उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई ती विद्यार्थीहरूलाई हामीले भिसा लगाएर पठाइसकेपछि हाम्रो दायित्व सकियो भन्ने किसिमको कुरा यहाँहरूले नसोचिदिनु होला। कम्तीमा 1-2 वर्षसम्म ती विद्यार्थी भाइ बहिनीहरू कहाँ कुन अवस्थामा कसरी आफ्नो जीविकोपार्जन गरिरहेका छन्, अध्ययन गरिरहेका छन् अथवा कुन अवस्थामा त्यहाँ छन् भन्ने विषयवस्तुमा तपाईँहरूको दायित्व बन्छ भन्ने मलाई लाग्छ। त्यो विषयवस्तुमा पनि तपाईँहरूले ध्यान पुर्याउनु भयो भने तपाईँहरूले आज यो जुन उद्देश्यका साथ यहाँ विद्यार्थीहरूलाई जम्मा गरेर काउन्सिलिङ गर्नुहुन्छ, उहाँहरूलाई त्यो विषयवस्तु पनि एउटा महत्त्वपूर्ण पाटो हो भनेर तपाईँहरूले बताउनु भयो र जिम्मेवारी लिने प्रयास गर्नुभयो भने तपाईँको यो कन्सल्टेन्सी र तपाईँका सङ्घ संस्थाहरूमा ती विद्यार्थीहरूको अरू धेरै भिड लाग्ने कुराहरू मैले मेरो व्यक्तिगत कुरा मैले बुझेको छु र म त्यो कुरा यहाँलाई पक्कै पनि गरिराख्नु भएको छ। फेरि पनि अझ त्यो जिम्मेवारीलाई भरपूरताका साथ तपाईँहरूले निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र धेरै कुराहरू नराखिकन तपाईँहरूको कार्यक्रमको शुभकामना मैले भव्य सफलताको शुभकामना व्यक्त गरिसकेको छु। र अब दोस्रो प्राविधिक सेसनमा विभिन्न ठाउँबाट, विभिन्न युनिभर्सिटीबाट आउनुभएका एक्सपर्ट कन्सल्ट्यान्टहरूले विद्यार्थी भाइहरूलाई आफ्नो बारेमा यथार्थ कुराहरू बताउनुहुनेछ, नचाहिने कुराहरू पक्कै बताउनुहुन्न। जे हो तपाईँहरूले प्रोभाइड गर्न सक्ने सर्भिसहरू त्यो मात्रै बताउनुहुनेछ र बताएका कुराहरू भोलिका दिनहरूमा ती विद्यार्थीहरूलाई पुरा गर्नुहुनेछ भन्ने कुराहरू व्यक्त गर्दै जनप्रतिनिधिको हैसियतले, यस वडाको वडा अध्यक्षको हैसियतले तपाईँहरूसँग जोडिएर मैले गर्नुपर्ने कामहरूमा सधैँ तपाईँहरूसँग सँगसँगै रहेर सहकार्य गर्दै तपाईँहरूको अभियानलाई सफल बनाउने प्रतिबद्धता व्यक्त गर्दै म आजको यो कार्यक्रममा मेरो मन्तव्यलाई यहीँ विराम दिन चाहन्छु। हस्त नमस्कार।